स्वागत छ। आज हामी एउटा यस्तो सामग्रीमा अलिक गहिरेर हेर्दैछौँ जसले लोकतन्त्रबारे हैन हाम्रो सामान्य बुझाइलाई अलिकति फरक ढङ्गले हेर्छ। धेरैजसो त लोकतन्त्र भन्यो कि स्वतन्त्रता, अधिकार, आफ्नो कुरा राख्न पाउने भन्ने बुझिन्छ नि हैन? तर आज हामीले हेर्न लागेको स्रोतले अलि फरक तर्क गर्छ। यसले भन्छ लोकतन्त्र भनेको केवल स्वतन्त्रता मात्रै होइन, यो त खासमा मतलब उत्तरदायित्वको अभ्यास हो।
एकदमै। यो नै खै यसको सबैभन्दा चाखलाग्दो पक्ष हो जस्तो लाग्छ मलाई। स्रोतले लोकतन्त्रमा हुने आधारभूत कुराहरू जस्तो विचार र अभिव्यक्तिको स्वतन्त्रता, हैन, अनि सङ्गठन खोल्ने अधिकार, भोट हाल्ने, राजनीतिमा भाग लिने यस्ता कुराहरूलाई त स्वीकारेकै छ। तर यसको जोड केमा छ भने यी स्वतन्त्रताहरू मतलब जे पाए त्यही गर्ने छुट चाहिँ होइनन् क्या, अनियन्त्रित हुँदैनन्। स्वतन्त्रताको नाममा भद्रगोल अर्ने भन्ने होइन भन्ने यसको आशय देखिन्छ।
हो, यहाँनिर अलिकति कस्तो कस्तो लाग्यो। एकातिर स्वतन्त्रता पनि चाहियो, अर्कोतिर फेरि अनुशासन वा नियन्त्रण जस्तो कुरा। भनेपछि स्रोतले यो सन्तुलनलाई कसरी मिलाउँछ त? नागरिकलाई अलि बढी बोझ पो हुने हो कि?
यो महत्त्वपूर्ण प्रश्न हो। स्रोतको तर्क कस्तो छ भने लोकतन्त्र भनेको अधिकार र कर्तव्य बीचको एउटा सम्झौता जस्तै हो। जब नागरिकले लोकतान्त्रिक अधिकार जस्तै बोल्ने अधिकार भयो, होइन, विरोध गर्ने अधिकार भयो, त्यो प्रयोग गर्छन् नि, त्यति बेलै उनीहरूले सँगसँगै केही कर्तव्य पनि पूरा गर्नुपर्छ। जस्तो कि आफ्नो कुरा राख्दा अरूको सम्मान गर्ने, होइन, तथ्यमा टेकेर बोल्ने, अनि विरोध गर्दा पनि त्यो सार्वजनिक शान्ति सुरक्षा नखलबलाउने। यसलाई बोझ भन्दा पनि लोकतन्त्रलाई बलियो बनाउने, टिकाउने एउटा के अरे आवश्यक शर्त जस्तो मानेको छ।
भनेपछि यो स्रोतले अधिकार अधिकार मात्र भन्नुभन्दा पनि कर्तव्यमा बढी जोड दिएको जस्तो देखियो, होइन त? आजभोलि त मान्छेहरू आफ्नो हक अधिकारबारे कति धेरै सजग छन्। यस्तो बेला यो कर्तव्य र उत्तरदायित्वको कुरा कतिको मतलब सान्दर्भिक होला र?
एकदमै सान्दर्भिक छ भन्ने स्रोतको जिकिर छ। यसले के तर्क गर्छ भने जब नागरिकहरू आफ्नो जिम्मेवारीबाट पन्छिन्छन् वा त्यसलाई बेवास्ता गर्छन्, तब लोकतन्त्र आफै भित्रभित्रै कमजोर हुन थाल्छ। जस्तै मानिलिउँ नागरिकले राम्रोसँग नबुझिकन भोट हाले, होइन, वा सामाजिक सञ्जालमा गलत सूचना फैलाए अथवा आफ्नो सानो समूहको मात्रै हित हेरे भने त्यसले त पुरै प्रणालीलाई नै असर गर्छ नि। त्यसैले स्रोतले लोकतन्त्रलाई कस्तो प्रक्रिया मानेको छ भने यसले नागरिकलाई जिम्मेवार बनाउँछ, विवेक प्रयोग गर्न सिकाउँछ अनि एक किसिमले अनुशासित पनि बनाउँछ। यो खालि अधिकार लिने ठाउँ मात्रै होइन, नागरिक बन्न सिकाउने पाठशाला जस्तै पनि हो।
हो त, यो त निकै गहिरो कुरा पो रहेछ। यसले त लोकतन्त्रलाई खालि राजनीतिक प्रणाली मात्रै होइन कि एक किसिमको नैतिक आचरण, सामाजिक व्यवहार जस्तो पनि हेरेको जस्तो लाग्यो मलाई। के यसले यो अनुशासन भनेको कस्तो हो भनेर केही उदाहरणहरू दिएको छ?
ठ्याक्कै शब्दमै त नभने पनि आशय बुझ्न सकिन्छ। जस्तै सार्वजनिक ठाउँमा बोल्दा, हैन, अलि सम्मानजनक भाषा प्रयोग गर्ने, फरक मत सुन्ने, त्यसलाई पनि ठाउँ दिने, अनि नियम कानुन मान्ने कुरा त छँदैछ। कर तिर्ने, आफ्नो समुदायप्रति केही न केही दायित्व पूरा गर्ने। मूल कुरो के हो भने आफ्नो व्यक्तिगत स्वतन्त्रता र सिङ्गो समाजको हित, यिनीहरू बीच एउटा सन्तुलन मिलाउनु नै खै लोकतान्त्रिक अनुशासन हो भन्ने यसको निचोड जस्तो देखिन्छ।
त्यसो भए यो पुरै सामग्रीले हामीलाई दिन खोजेको मुख्य सन्देश चाहिँ के हो त, छोटकरीमा भन्नुपर्दा?
सारमा भन्दा केही मुख्य बुँदाहरू छन्। पहिलो, लोकतान्त्रिक स्वतन्त्रता एकदम महत्त्वपूर्ण छ, तर यो जे मन लाग्यो त्यही गर्ने छुट होइन। यसको प्रयोग जिम्मेवारीपूर्वक हुनुपर्छ। दोस्रो, अधिकार जति चाहिन्छ कर्तव्य पनि त्यति नै आवश्यक छ। यी दुईटा मतलब सँगसँगै आउँछन्। तेस्रो, आफ्नो आवाज उठाउने हक त छँदैछ, तर त्यो गर्दा अरूको अधिकार र समाजको भलोलाई पनि बिर्सनु भएन। अनि चौथो र सायद सबैभन्दा महत्त्वपूर्ण, लोकतन्त्रले नागरिकलाई अधिकार मात्रै दिँदैन, उनीहरूलाई उत्तरदायी, समझदार र अनुशासित बन्न सिकाउँछ अनि त्यो अपेक्षा पनि राख्छ।
यो दृष्टिकोणले त लोकतन्त्रलाई हेर्ने हाम्रो सामान्य बुझाइलाई निकै फराकिलो बनाइदियो। हामी धेरैजसो अधिकार र स्वतन्त्रताकै कुरामा अल्झिन्छौँ, तर यो स्रोतले त जिम्मेवारी र कर्तव्यको पाटोबारे पनि सोच्न बाध्य बनायो। यो साँच्चै मनन गर्नुपर्ने कुरा रहेछ।
हो त। र यसले एउटा अर्को महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ जस्तो लाग्छ मलाई।
यो स्रोतले लोकतन्त्रमा अनुशासित र उत्तरदायी नागरिकको कुरा गर्यो, होइन? तर व्यवहारमा हेर्ने हो भने व्यक्तिको आफ्नो स्वतन्त्रता र समाजले खोज्ने अनुशासन वा व्यवस्था, यिनीहरूबीच सधैँ एउटा के अरे तनाव जस्तो देखिन्छ नि। कहिलेकाहीँ त बाझिन्छ पनि। अब सोचौँ त, यस्तो खालको द्वन्द्वलाई लोकतान्त्रिक मूल्य मान्यताभित्रै बसेर जिम्मेवारीपूर्वक कसरी समाधान गर्न सकिन्छ होला? व्यक्तिगत हक र सामूहिक हितको त्यो नाजुक सन्तुलन त्यो कसरी कायम राख्ने होला? यो प्रश्नमा अझै घोत्लिन सकिन्छ।